अन्तर्राष्ट्रिय परोपकारी संस्था बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनद्वारा सञ्चालित लुम्बिनी बुद्धिस्ट चुजी विद्यालयले कोलम्बियाका भूकम्प पिडितलाई शान्ति र धैर्यताको कामनासहित प्रार्थना गरिएको छ। विद्यालयले कोलम्बियाको प्राकृतिक विपत्तिमा परेकाहरूप्रति धैर्यता र शान्तिको कामना गर्दै आपतकालीन समयमा धैर्यता र शान्ति रहोस् भनी प्रार्थना गरिएको हो। सोही प्राकृतिक विपत्तिमा परेकाहरूप्रति करुणा र सद्भाव कायम रहोस् भनी आर्थिक सहयोग समेत सङ्कलन गरेको छ। विद्यालयले सो अभियानमा विपत्तिमा परेकाहरूप्रति करुणा, कल्याण र सद्भावको विकास गराउनु पर्दछ भन्ने उद्देश्यले विद्यार्थीहरूलाई प्रत्यक्ष सहभागी गराएका छन्। लुम्बिनीबाट कोलम्बियाका भूकम्प पीडितका लागि गरिएको यो प्रार्थना र सहयोगले भौगोलिक दूरीभन्दा माथि उठेर मानवता, करुणा र सहकार्यको सन्देश दिएको छ। भगवान बुद्धले दिनुभएको करुणा, मैत्री र सद्भावको शिक्षालाई चुजी विद्यालयले अनुसरण गरेका छन्। यस अभियानबाट सङ्कलित सहयोग भूकम्प पीडित समक्ष पुर्याइने विद्यालयले जनाएको छ।
कोलम्बियामा 10 अगस्तमा जुन भूकम्प गएको थियो 7.4 रेक्टर स्केलको, त्यसको बारेमा उहाँहरूलाई बतायौँ र हाम्रो चुजीले जहिले पनि जहाँ पनि विपद पर्दाखेरि चुजी पहिलो हैन संस्था हो जो चाहिँ त्यहाँ पुगिहाल्छ। त्यसै गरी त्यही इनिसिएटिभलाई चाहिँ लिएर हामीले हाम्रो बच्चाहरूलाई, हामी त्यहाँ त पुग्न सक्दैनौँ तर हामीले के गर्न सक्छौँ त भनेर सानो बच्चाहरूलाई हामी प्रेयरहरू गरायौँ र उहाँहरूबाट सानो सानो रकमहरू सङ्कलन गरेका छौँ। जस्तै चुजीले भन्ने गर्छ, चु र ची जुन हाम्रो मूल दुईटा शब्द छ त्यो नै कम्प्यासन इन एक्सन हो, कम्प्यासन र रिलिफ। यो हाम्रो बच्चाहरूबाट उठाएको सानो सानो रकमहरूलाई हामीले चाहिँ कोलम्बियामा पुर्याउनेछौँ। कोलम्बियामा पुर्याएर त्यहाँकोलाई हामीले जे जति सकिन्छ त्यति राहत चाहिँ दिने गर्नेछौँ। जस्तै आज प्राइमेरीको बच्चाहरूले चाहिँ घरबाट प्यारेन्ट्सहरूसँगबाट प्यारेन्ट्सहरूले पठाउनु भयो। यो माया हो कोलम्बियाको बच्चाहरू, कोलम्बियामा भएको यो दुर्घटनालाई हैन न्यूनीकरण गर्न एउटा सानो सहयोग हामीले स्कुलबाट इनिसिएट गरेका छौँ र यसलाई हामीले कोलम्बिया पुर्याएर त्यहाँ सक्दो सानो राहत चाहिँ हामी दिने प्रयास गरेका छौँ। र यसबाट हामी बच्चाहरूमा के सिकाउन खोज्दैछौँ भन्दाखेरि चाहिँ हामी जे जति सक्छौँ हामीले अरूको लागि गर्नुपर्छ। यो आपद विपद भन्ने कुरा जसलाई जहाँ पनि पर्न सक्छ र हामी सानैबाट चाहिँ यो कुराहरू उहाँहरूमा कल्टिभेट गर्दैछौँ र भोलि गएर उहाँहरू एउटा समाजप्रति जिम्मेवार बन्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
बौद्ध दर्शनमा दानलाई पुण्य र सेवाको महत्त्वपूर्ण माध्यमको रूपमा लिइन्छ। यही भावना अनुसार विद्यार्थीहरूले विपत्तिमा परेकाहरूप्रति करुणामय सद्भावले ऐक्यबद्धता जनाएका हुन्। चुजी विद्यालयका यस महान पुण्य कार्यमा फाउन्डेसनका विभिन्न विभागका स्वयंसेवकहरू सहभागिता भएको थियो। अन्तर्राष्ट्रिय परोपकारी संस्था बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनले आपतकालीन अवस्थामा सहयोगीको भूमिका निर्वाह गरिँदै आएको छ। फाउन्डेसनले सहयोगसँगै प्राकृतिक विपत्तिमा परेकाहरूप्रति शान्ति, धैर्यता र सद्भाव कायम रहोस् भनी प्रार्थना समेत गरेको छ। कोलम्बियामा अगस्त 10मा 7.4 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको थियो। पछिल्लो तथ्याङ्क अनुसार भूकम्पमा परी 200 भन्दा बढीको दुखद निधन भएको छ भने 3000 भन्दा बढी घाइते भएका छन्। सो घटनामा सयौं व्यक्ति अझै बेपत्ता छन् भने हजारौं घरबारविहीन भएका छन्।